हामी अहिले यो मलेखुको फुर्के पुलमा छौँ। फुर्के पुलमा चाहिँ हामी अब माछा खाने तयारीमा छौँ। अब माछा खान हामी गइरहेका छौँ होइन। माछा चाहिँ बवाल मिठो हुन्छ अरे यहाँको चाहिँ। यो के भन्छ फुर्के खोला मलेखुको माछा भन्छ नि, के दामी चर्चित माछा खाने ठाउँ हो। अब माछा खान गइरहेछौँ। अब हामी एकछिनमा चाहिँ माछा खान जाँदैछ। यो चाहिँ त्रिशुली खोला हो होइन। त्रिशुली खोलामा यो बौला छ यहाँ, हेर्नु बौला बौला रहेछ यहाँ। बौला र कोसा के गरेर थाहा छैन, बौला हो नि यो, थाहा छैन त भाइ, बौला हो। तर आफूले आफूलाई हिरो सम्झिरहेको छ है। यो धादिङ जाने गाडी हो, गयो ल सर र धादिङ जाने, धादिङ काठमाडौँ ल। ए भाइहरू स्कुल गएर आएछन् होइन, धादिङ जान लाग्छ। भाइहरू स्कुल गएर हो? ए कति पढ्ने गरे? हाँ 10मा पढ्ने? ल ल ल ल बधाई छ ल। यो चाहिँ बौला हो है, बौला। यो धादिङको पुलमा जहिले यो फुर्के पुलमा जहिले आएर बस्छ यो। ल एकचोटि सेल्फी खिच है त। ऊ मैले जे भन्यो त्यही गर्छ। ऊ हेर्नु, हाँस त एकचोटि। हो हो ऊ ल एकचोटि खुट्टा उचाउ त, खुट्टा उचाउ न, खुट्टा उचाउ। ऊ ऊ ऊ हेर्नु जे भन्यो त्यही गर्छ ल। उसलाई हिरो बन्ने चाहिँ एकदम ठुलो सोख हेर्नुहोस्। हिरो बन्छु भने एउटा केही गरेर आउँदैन फेरि, त्यही सेल्फी बाहेक केही हान्न आउँदैन। कपाल यता र उता हल्लाउन आउँछ अनि सेल्फी बाहेक केही हान्न आउँदैन। ल लाज मानेको हेर न, लाज किन माने हो फेरि? ल लाज मान्नु पर्दैन, सेल्फी हानिरहनु पर्दैन। ल म हिरो बनाइदिउँ ल, ल हिँड, माछा मलाई खुवाउ, म हिरो बनाउँछु तिमीलाई। ल हिँड, ल हिँड, हिँड न, नहिँड्ने नजानी। हँ ल हिँड नि त। धेरै सेल्फी हानेर हिरो हुँदैन कि, हिरो हुनलाई त अब धेरै राम्रो एक्टिङ गर्नु पऱ्यो होइन। एक्टिङ गर्नु जाने छैन छैन, यस्तो भोइसले त हिरो हुँदैन नि त। अनि एकदम राम्रो मिठो भोइस चाहिन्छ। उयो भाइको जस्तो भोइस चाहिन्छ। भाइको नाम के हो? हाँ के कति पढ्ने गरे? 8मा? धादिङमा स्कुल छैन? धादिङमा स्कुल छैन? छैन। ल ल ल राम्रो छ त है, राम्रो छ पढ। ल ल ल ल भाइको के कुरा गर्नु, यहाँ हिरो बन्ने भूत चढायो यसलाई। ल म हिरो बनाइदिन्छु भने होइन, माछा खुवाउनु होइन मलाई, म हिरो बनाइदिन्छु, माछा खुवाउनु होइन। अब उसले चाहिँ मलाई माछा खुवाउँछ, हेरौँ है त कहाँ खुवाउँदो रहेछ। माछा खुवाउँछु भने अब कहाँ लान्ला हो, मिठो माछा त खुवाउँछ होला, मिठो माछा त खुवाउला नि होइन। यसको पैसा लगाएर कहाँ ल माछा बेचिरहेको रहेछन् दाजुहरू, माछा बेचिरहेको। ल माछा मकै पनि बेच्दै हुन्छ त है। कहाँ लग्ला माछा? ल माछै माछा झुन्डा ठाउँ लिएर आयो त यसले भाइ बोल त।
हजुर।
के यहाँ माछा पाइँदैन रे?
आउनु
हँ
नगरेको
ल अरे ल हेर्नुहोस्, पुरै यस्तो झुन्डाहरू राखेको छ माछाहरू। के भयो, के भयो बोल? ए भाइ माछा पाइँदैन भने के भयो, किन घुमिरह?
माथि
यसले माछा खुवाउला होला।
सानो खालेमा हो आलो
कहाँ पुऱ्याउने? यो लैजानु न, यो
कहाँ ल बाफ्रे आलो माछा खुवाउँछ।
यो ठुलो खाले कति रुपियाँ किलो हो यो?
मिठो हुन्छ नि यो। 1000 1000।
हजुर, त्यो चाहिँदैन, त्यस्तो मसिनो हो नि।
कति लाने?
कति रुपियाँ, कति किलो हो नि?
यो 800।
800 रुपियाँ किलो भएन नलाने,
किलो लाने
महँगो भयो नि।
सस्तो त के छ?
800 रुपियाँ त पर्दैन नि,
कहिले पनि खाएको छैन?
खाएर त पर्दैन भनेको, खाने किन नखाने,
किन नपर्नु? नपर्ने।
काट्नु त पर्दैन दिदी।
के भाइ माछा खुवाउनु ल्यायो भने यो काँचो माछा खान्छ? खान्छ काँचो माछा? हँ काँचो माछा खान्छ? के भाइ बल साँच्चै बल रहेछ, काँचो माछा भनेर ल्याएर हेर्नु। काँचो माछा त भर्खर मारेर ल्याएको माछा नि देखेर भर्खर यो खोलाबाट निकालेको ल ल्याएर।
खोला खिचेर भन्नु केटाले अब चाहिँ माछा खोल्न आएको है। पुरै अझै पाकेको माछा निकाल्न आइरहेछ।
फेरि भेन्टा बोटा झटारो हान्न पर्ने जत्रो छु। लट्ठी लिएर भेन्टा बोटा खितिरी खितिरी पार्ने के। त्यो 300 अझै। आधा किलो बढी हुन्छ यो काँचोमा।